यति बेला हामी धादिङको सिस्ने खोलामा आइपुगेका छौँ। सिस्ने खोलादेखि थानकोटसम्म 5 मिनटमै पुग्ने गरी निर्माणको अन्तिम चरणमा पुगेको छ। आज हामी तपाईहरूलाई यही सुरुङ मार्गभित्रको के के कामहरू बाँकी छन्, कसरी यहाँ काम भइराखेको छ भनेर भिडियोमा देखाउनेछौँ र तपाईहरूलाई सँगसँगै हामी यात्रा गराउनेछौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अहिलेको अब पछिल्लो स्थिति अनुसार करिब हामी 90% को हाराहारीमा फिजिकल काम गरिरहेका छौँ। जुन काम सक्नुपर्ने हो त्यो हिसाबले त्यो चाहिँ कन्स्ट्रक्सनको निर्माणको कामको 90% हो। त्यसले गर्दाखेरि यहाँहरूले भनेअनुसार हामी अन्तिम चरणमा छौँ। समग्र रूपमा चाहिँ टनेलभित्रको हामीले फेसिलिटी भनेर भन्ने गर्छौँ। त्यसमा चाहिँ तपाईँको टेलिकम्युनिकेसन भयो, संयन्त्रहरू भए, त्यसपछि अरू इक्विपमेन्टहरू, मोनिटरिङ गर्ने इक्विपमेन्टहरू होइन, पब्लिक एड्रेस सिस्टमहरू, त्यसपछि ती सबै चिजहरूको जुन छ त्यो चाहिँ अहिले इन्स्टलेसन भइरहेको छ। र त्यो इन्स्टलेसन भएपछि पनि अब त्यो सबै इन्स्टलेसन भए पनि त्यसलाई हाम्रो प्रोग्रेसमा हामी गन्दैनौँ। यो प्रोग्रेसमा नगर्नुपर्ने कारण चाहिँ के हुन्छ भनेदेखि हाम्रो यस्ता फेसिलिटीहरू चाहिँ जुन स्पेसिफिक पर्पसको लागि राखिएको हो त्यो नभएसम्म त्यसलाई कम्प्लिट भएको मानिँदैन। उदाहरणको लागि तपाईँले एउटा बत्ती फिट गर्नुभयो भने बजारबाट जानुहुन्छ, पैसा हालेर किन्नुहुन्छ, लिएर आउनुहुन्छ, फिक्स गर्नुहुन्छ र जोड्नुहुन्छ लाइन। जबसम्म त्यो बत्ती बल्दैन तबसम्म हाम्रो त्यो बत्तीको काम पुरा भएको हुँदैन, जबकि त्यो बत्ती बल्नु अगाडि नै तपाईँले धेरै इफोर्ट त्यसमा लगाइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि यी चिजहरू चाहिँ यो कामको लागि चाहिँ हाम्रो बाँकी छ। यसमा धेरै टेक्निकल म्यान पावरहरू पनि चाहिने भएकोले सायद हामीले अब आगामी महिना, अब आउने महिनामा एउटा ठुलो टिम चाहिँ यसको एक्सपर्टहरूको टिम आएर सबै चेक गर्छ, अनि मात्रै त्यो पार्ट चाहिँ स्वाट्ट बढ्छ। र अरू बाँकी चाहिँ केही कामहरू सिभिल वर्क्समा काम बाँकी छन् होइन, केही पहिरोको कामहरू, रोकथामको काम बाँकी छ, केही ड्रेनेजको काम बाँकी छ, अनि पेन्टिङ गर्नेदेखि लिएर सानातिना फिनिसिङका काम बाँकी छन्। ती सबै गरेर अहिले मोटामोटी 10% काम चाहिँ त्यसरी रहेको छ। टनेल भनिसकेपछि हुन त हाम्रो सबै सवारी भन्ने जुन छ त्यो चाहिँ सेफ्टीसँग रिलेटेड हुन्छ। तपाईँको सडकमा कुनै दुर्घटना भयो भने त्यहाँ त जसरी पनि मान्छे त्यहाँ रेस्क्यु गर्न पुग्छ, अथवा त्यहाँबाट उम्किनु पर्यो, भाग्नु पर्यो भने जता भागे पनि हुन्छ। कान्ला तलबाट हामफाले पनि भयो, कान्ला माथि गए पनि भयो, अगाडि गए पनि भयो, पछाडि गए पनि भयो। त्यो फेसिलिटी चाहिँ टनेलभित्र यदि इन केस भवितव्य परेर त्यस्तो एक्सिडेन्ट भयो भने त्यो फेसिलिटी त्यहाँ उपलब्ध हुँदैन होइन। अब उदाहरणको लागि चाहिँ टनेलभित्र चाहिँ अब पछाडिबाट भेहिकलहरू, सवारी साधन, अरू सवारी साधनहरू आइरहेका छन्, अगाडिबाट पनि उताबाट पनि आइरहेको हुन्छ, गइरहेका हुन्छन् होइन। अब कुनै एक्सिडेन्ट भयो, कुनै इन्सिडेन्ट भयो बिचमा, मान्यौँ उदाहरणको लागि होइन, त्यो भन्यो भनेदेखि चाहिँ अब त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि चाहिँ दुईवटा त्यो सबभन्दा पहिले त अब त्यो एक्सिडेन्ट भयो भने त्यहाँ रेस्क्यु गर्नुपर्छ, तिनीहरूलाई चाहिँ बचावट गर्नुपर्यो होइन। बचावट गर्नको लागि चाहिँ अब दुवै साइडमा त टन्न सवारी साधनले जाम भएको हुन्छ, अन्तबाट त जान सकिँदैन। त्यसले गर्दाखेरि त्यो पर्टिकुलर पोइन्टमा हाम्रो मोनिटरहरू हुन्छ र कहाँ कहाँ एक्सिडेन्ट भन्ने थाहा पाएपछि त्यो क्रममा चाहिँ हामीले तपाईँहरूले अहिले भने जस्तो रेस्क्यु टनेल अथवा हामीले चाहिँ इभ्याकुएसन टनेल भन्छौँ, इभ्याकुएसन टनेल मार्फत जाने हो। अब इभ्याकुएसन टनेल चाहिँ हाम्रो मुख्य टनेलको प्यारलल रूपमा 30 मिटरको डिस्टेन्समा प्यारलल रूपमा हामीले बनाएको छौँ। त्यो अरू बेला बन्द हुन्छ, कम्प्लिटली बन्द हुन्छ। त्यस्तो भवितव्य परेको केसमा मात्रै रेस्क्यु पर्पसको लागि चाहिँ त्यहाँ जाने हो, त्यहाँ चाहिँ एम्बुलेन्स जाने हो, फायर ब्रिगेडको सानो मेसिन जाने हो अथवा रेस्क्युको टिम जाने हो।
होइन। अनि जुन ठाउँमा त्यहाँ पुग्छ, पुगिसकेपछि त्यसले रेस्क्यु सुरु गर्छ। तर उदाहरणको लागि त्यहाँ आगो लाग्यो, मान्नु दुईवटा मोटर जुँदै आगो लाग्यो। आगो लागिसकेपछि टनेलभित्र आगो लागेपछि के हुन्छ भने बाहिर भए त धुवाँ आकाशमा जान्थ्यो, त्यहाँ टनेलभित्र त धुवाँ आकाशमा जान पाउँदैन, त त्यहीँ गुम्सेर बस्नुभयो, धुवाँले त सफोकेसन हुन्छ। सफोकेसन भएपछि नर्मल मान्छे बिस्तारै हिँड्दै जाँदाखेरि कति पर पुग्न सक्छ, ताकि किनभने चाहिँ टनेलभित्र आगो लाग्दा के हुन्छ भने सबभन्दा पहिले त्यो माथि जान्छ धुवाँ, त्यसपछि सिलिङबाट तल झर्दै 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 आउँछ र हाम्रो सास फेर्ने लेभलमा आइसक्छ होइन। त्यो बेलामा मान्छे बिस्तारै हिँड्दै जान्छ, पछाडि त जान सक्दैन किनभने आगो लागेको हुन्छ। अगाडि जाँदाखेरि साधारणतः हामीले सिमुलेसन गरेको हुन्छौँ, कम्प्युटर सिमुलेसन गरेर चाहिँ अलग अलग साइजको टनेलमा अलग अलग हुन्छ होइन। हाम्रो टनेलमा चाहिँ सिम्पल साधारण मान्छे, एभरेज मान्छे नकुदिकन फटाफट हिँड्दाखेरि 400 मिटर जति चाहिँ पार गर्न सक्दो रहेछ, ताकि त्यो धुवाँ चाहिँ घट्दै घट्दै उसको लेभलमा आउँदाखेरि सफोकेसन हुँदाखेरि त्यो हिसाबले गर्दाखेरि हरेक 375 मिटरमा चाहिँ रेस्क्युको लागि चाहिँ हामीले गेट राखेको। यो गेट राखेको कारणको ब्याकग्राउन्ड चाहिँ त्यो। सबभन्दा पहिले त के छ भने अहिले जुन हामीले 90% प्रोग्रेस भनेर कुरा गरिएको छौँ त्यो भनेको निर्माणको क्रमको कुरा गरियो। निर्माण गर्यो, टनेल बनाउनु भयो, तर टनेल सञ्चालन गर्न त्यो ग्रुपले टनेल सञ्चालन गर्ने होइन है। त्यसको लागि छुट्टै इन्टिटी, छुट्टै संस्था अथवा छुट्टै अर्गनाइजेसन हुनु पर्यो होइन। त्यसको लागि अब किनभने त्यसको प्रकृति नै फरक पर्यो होइन। कन्स्ट्रक्सन बनाउने हो भने यो सञ्चालन गर्ने प्रकृति हो। अब यो सञ्चालन यसरी टनेल सञ्चालन गर्ने प्रकृतिको काम चाहिँ वास्तवमा नेपालमा हामीले यसभन्दा अगाडि अनुभव गरेको छैनौँ। यस्तो टाइपको काम मतलब हामीले आफूले काम गर्ने भन्दा पनि हामीले यो पनि एउटा ठेक्काबाटै अथवा चाहिँ कम्पिटिसनबाटै होस् भन्ने हामीले अरू देशको फलो गर्दा अरू देशमा चाहिँ त्यस्तो निकायलाई दिइन्छ जसले त्यो सञ्चालन गर्न सकोस्। किनभने तपाईँले सबै चिज इन्स्टल गरिएको हुन्छ, त्यो इन्स्टल गरेको चिज युज गरेर त्यहाँ भएका इक्विपमेन्टहरू युज गरेर आफ्नो म्यान पावर राखेर त्यसलाई सुरक्षित र सहजतापूर्वक सञ्चालन गर्ने जुन प्रविधि छ त्यो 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 काम गर्नको लागि हामीले एउटा त्यसलाई हामीले सर्भिस प्रोभाइडर भनेर नाउँ दिएको छौँ। त्यो राख्ने क्रममा त्यसको धेरै डकुमेन्टहरू, किनभने नयाँ भएकोले डकुमेन्टैदेखि सुरु गर्नुपऱ्यो, नयाँ भएकोले त्यसलाई स्वीकृति माथिल्लो लेभलबाट गराउनु पऱ्यो, कुनै त माथिल्लो अब पिपिएमओ सार्वजनिक निकाय छ अथवा क्याबिनेटसम्मै पुग्नुपर्ने छ, त्यो क्रममा पनि हामी गर्दैछौँ। तर जुन दिन अब दसैँसम्ममा हाम्रो यो प्रोजेक्ट सकिने भन्ने हामीलाई लागेको छ त्यो चाहिँ निर्माण सकिने हो। निर्माण सकिएपछि यदि त्यही बिचमा अब बाँकी रहेको टाइममा चाहिँ त्यो सञ्चालन गर्ने ग्रुपलाई पनि हामीले हायर गर्न सक्यौँ भने उसले निर्माण सकेर त्यसले टेक ओभर गर्नलाई केही समय तपाईँले टाइम चाहिन्छ। जस्तो तपाईँले यो क्यामेरा लिनुभएको छ, क्यामेरा आज तपाईँले पाउनुभयो, आजैदेखि त फोटो खिच्नुहुने, केही दिन तपाईँलाई सिक्न टाइम लाग्छ, चलाउन टाइम लाग्छ, बुझ्न टाइम लाग्छ होइन। त्यहाँ पनि धेरै इक्विपमेन्टहरू त्यस्तो भएकोले उनीहरूलाई बुझाउने तरिका हुन्छ अनि उनीहरूको आफ्नो अर्गनाइजेसन, आफ्नो स्टाफहरूलाई पनि ट्रेन गर्नु पर्यो होइन। त्यो सबै कारणले गर्दाखेरि चाहिँ केही समय लाग्छ, हाम्रो हिसाबले 2-3 महिना अरू लाग्छ। र त्यो हिसाबले सवारी साधनको रूपमा इनकेस हामीले दसैँको टाइममा हामीले सक्यौँ, यो कन्ट्र्याक्टरले काम सकेपछि पनि 2-3 महिना चाहिँ एक्स्ट्रा अरू कुनै डिस्टर्बेन्स भएन, अप्ठ्यारो भएन, काम स्मुथली भइराख्यो भने पनि 2-3 महिना लाग्ने भएकोले अब पछिल्लो जानकारी अनुसार, इम्प्लोयरले दिएको जानकारी अनुसार सायद पौषतिर नयाँ जनवरीको नयाँ सालबाट चाहिँ सुरु गर्ने भन्ने टेन्टेटिभ विचार छ। लागतको पाटोबाट अब लागतको पाटो यसमा दुईवटा छ। एउटा चाहिँ अब सबभन्दा धेरै खर्च भनेको यही निर्माण गर्ने खर्च हो होइन। निर्माण गर्ने हाम्रो एउटा मात्रै मेन कन्ट्र्याक्टर छ। अब त्यो मेन निर्माण व्यवसाय भएकोले उसँग रिलेटेड ठेक्का नै हाम्रो कन्स्ट्रक्सनको त्यो हो। त्यो हिसाबले साधारणतया हामीले पेमेन्ट गर्दाखेरि तिनवटा करेन्सीमा उसलाई गर्छौँ, जापानिज येनमा गर्छौँ, नेपाली रुपियाँमा गर्छौँ र डलर गर्छौँ, किनभने उसको त्यसमा खर्च हुन्छ होइन। अनि त्यो हिसाबले अहिलेसम्मको हिसाबले सबै एकमुष्ट भन्दाखेरि यो जापानिज येनमा कन्भर्ट गरेर भन्दा उसको ठेक्काको रकम चाहिँ करिब 13 देखि 14 अरबको बिचमा छ कि उसले गर्नुपर्ने। र त्यसको अलावा यो पूर्वी साइडमा तपाईँले चाहिँ टनेलबाट निस्किएपछि बलम्बुको फ्लाइओभरसम्म जाँदाखेरि जुन जग्गामा हामीले बाटो एप्रोच रोड बनायौँ त्यो 50 मिटरको जग्गामा त्यो सबै जग्गा नयाँ किन्नु पर्यो। त्यो नयाँ किन्ने हाम्रो नियमअनुसार चाहिँ नेपाल सरकारले किनेको हो र त्यसमा पनि 7 अरब रुपियाँ खर्च गरेको छ मुआवजामा। भनेपछि त्यसको 14 अरब र त्यसको 7 अरब जोड्दाखेरि 21 अरब छ। त्यसपछि अरू खर्चहरू प्रिपेरेसन पहिलेको सर्वेदेखि लिएर अरू खर्चहरू कन्सल्टेन्सी चार्जहरू सबै गर्दाखेरि अरू 1 अरब जति गएको छ। त्यसले गर्दा 22 अरबको काम हो अहिलेसम्म भनेर हामीले भनिएको छ। अब यो चाहिँ अब यहाँले सही भन्नुभयो। अब टनेलको कुरा गर्दाखेरि नेपालमा हामीले टनेल चाहिँ थुप्रै बनाएका छौँ होइन। सबभन्दा मुख्य कुरो चाहिँ के भने हाइड्रो पावरको टनेल नै हामीले 400 किलोमिटर हामीले बनाइसकेको छौँ। अब ट्रान्सपोर्टेसनको टनेल जुन चाहिँ यो चाहिँ सडकको चाहिँ टनेल हो। अब योभन्दा अगाडि पनि अब भन्नको लागि अब एउटा क्वेरी हुन्छ नि हाजिरी जवाफमा कुन बनाइयो भन्ने, त्यो अब सुरुमा कुनै बेला बनाइएको थियो अरे करिब धेरै वर्ष अगाडि, करिब 100 वर्ष अगाडि सानो एउटा स्याम्पलको रूपमा। अब कसरी बनाइयो अब सुन्नमा आएअनुसार त्यो टनेलको नियमले बनाएको होइन, त्यो चाहिँ खनेर फेरि फिल गरेर माटो पुरेको भन्ने पनि सुन्न आएको छ। तर जे भए पनि त्यो बेला त्यो टाइपको बनाएको, त्यसले गर्दाखेरि हामीले यसलाई कुनै दाबी विरोध गरौँ, त्यसलाई एक नम्बरै राखौँ होइन। अब बाँकी रहेको यसलाई चाहिँ त्यसपछिको चाहिँ त्यो आधुनिक रूपमा आधुनिक मेसिनहरू प्रयोग गरेर आधुनिक प्रविधि तयार गरेर जियोलोजिकल इन्भेस्टिगेसन सहित फुल फ्लेजेड रूपमा चाहिँ ट्रान्सपोर्टेसन टनेल चाहिँ यो पहिलो सुरु गरिएको हो। र यसको फाइदा के भयो भने यो सुरु गरिएपछि अहिले 4-5 वटा हाम्रो अरू यही टाइपको टनेल हामीले बनाइरहेको छौँ। फास्ट ट्र्याकमा 3-4 वटा बनिरहेका छन्, सिद्ध बाबा पनि सबै सकिने लेभलमा पुगेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ हामीले सडकको सञ्जालमा चाहिँ टनेल पनि इन्क्लुड भएको छ देशमा भन्ने भन्न सकिन्छ। स्मुथ ट्रान्जिसन भन्ने एउटा शब्द हुन्छ होइन। अब त्यो चाहिँ सबैमा काम लाग्छ कि। अब टनेल जब तपाईँको चाहिँ तपाईँ जब ड्राइभ गरेर कुनै ड्राइभर चाहिँ टनेलभित्र छिर्यो भने उसले बाहिर अब सनसाइनको टाइममा घाम लागिरहेको टाइममा चाहिँ प्रशस्त उज्यालो हुन्छ, एकैचोटि झ्वाट्टभित्र छिर्नुपर्छ। अब तपाईँले त्यहाँनिर के छ भने अलमोस्ट बाहिर जति छ त्यति नै त्यसको त्यहाँको लागि चाहिँ लाइट उपलब्ध हुनुपऱ्यो, नत्र भने उसलाई चाहिँ सडनली ब्ल्याकआउट हुन्छ होइन। त्यो चाहिँ अनुभवको आधारमा अनि पढेको आधारमा भनिएको त्यही हिसाबले सडक त्यो टनेल निस्किने टनेलको दुवै मुखमा चाहिँ हाम्रो रिलेटिभली बिचको भागभन्दा बढी उज्यालो राख्नुपर्ने जरुरी भएकोले बढी लाइटको प्रोभिजन गरिएको, सेन्टरमा कम हुन्छ, छेउछेउमा बढी हुन्छ, ताकि त्यो ट्रान्जिसन फेजमा चाहिँ स्मुथ होस् भन्ने हो।
सिस्ने खोलाबाट प्रवेश गरेर हामी बलम्बु आइपुगेका छौँ र मेरो अगाडि यहाँहरूले फ्लाइओभर देख्न सक्नुहुन्छ। यो फ्लाइओभर अहिले नेपालकै नमुना फ्लाइओभर हो। हुन त ग्वार्कोमा पनि निर्माणाधीन छ, त्योभन्दा विशेष प्रकृतिको फ्लाइओभर निर्माण भएको छ भनेर यहाँको निर्माण पक्षले हामीलाई जानकारी गराइसकेको छ। यहाँ तीनवटा लेन रहेका छन्। दायाँतर्फको लेन जुन यहाँहरूले देख्न सक्नुहुन्छ त्यो नागढुङ्गातर्फबाट सुरुङ मार्ग हुँदै आएका सवारीहरू काठमाडौँ जानका लागि तयार गरिएको र छुट्याइएको लेन हो। त्यसै गरी यो बायाँतर्फको लेन थानकोट हुँदै नागढुङ्गातर्फ आउने सवारी साधनका लागि छुट्याइएको छ, जुन स्थानीयहरूको पहुँच मार्ग पनि हो। र त्यस्तै यो बिचको लेन जहाँ म उभिएको छु यो चाहिँ काठमाडौँबाट नागढुङ्गा हुँदै सिस्ने खोलातर्फ जाने सुरुङ मार्ग प्रवेश गर्ने गाडीहरूका लागि बनाइएको हो। यो सँगै आजको यो सुरुङ यात्रा नागढुङ्गा सिस्ने खोला सुरुङ यात्रा यहीँ सकिएको छ।
यतिन्जेल यहाँहरूले हामीसँगै यात्रा गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।